आज मिति 2081 चैत्र 27 गतेको दिन
पुनः पनि हात्ती आएर ध्वस्त बनाइदिएको छ। स्थानीय निकायहरू त्रसितमा छन्।
हरिपुर नगरपालिका 1 अन्तर्गत हजार बिघा बाहुन टोलमा को जङ्गल साइडमा रहेको मकै खेतीमा हात्ती पुनः आएर ध्वस्त बनाइदिएको छ।
बल्ल तल्ल अलिअलि निस्किन लागेको मकै खेत हात्ती आएर ध्वस्त बनाइदियो। हरिपुर नगरपालिका 1 अन्तर्गत हजार बिघा बाहुन टोल जङ्गल साइडमा रहेको मकै खेत ध्वस्त बनाइदिएको छ।
मकै खेती ध्वस्त बनाइएको भिडियोमा प्रष्ट रूपमा देख्न सकिन्छ।
किसान जतातता पनि बाध्य छ।
स्थानीय निकाय, नगरपालिका, राज्य त हुँदै नभएको किसानको निमित्त राज्य संस्था देशमै नभएको अनुभूति गर्न सकिन्छ।
राज्य सरकार वन ध्यान हुँदै कुनै पनि किसिमबाट सुविधा गराउने कुरा पनि
प्रति किलो 800देखि 1000 रुपियाँसम्मको मकैको बिउ
राज्य संस्था छ छैन पनि
किन्दाखेरि पर्छ भनेदेखि जोताइमा 1700देखि 1800 प्रति घन्टा,
छ। 3 महिनादेखि कुनै पनि
अनि फेरि जन प्रति जन 700देखि 800 रुपियाँ दिनभरि काम गरेको,
निकायबाट कुनै उचित चाहिएको छैन र
त्यत्तिको खर्च लगाएर
लगानी लगाएको काम मेहनत
दुःख गरेर मेहनत गरेर गरेको अन्नबाली विगत रोपेको बेलदेखि नै राज्य संस्थालाई निकायलाई जानकारी गराउँदा गराउँदा पनि कुनै वास्ता बेस्ता नगरिकन
पनि छ।
विगत 3 महिनादेखि हात्ती एक्लै घुमिरहँदा पनि
जनताले
वन राज्यको निकाय लगायत कुनै पनि
800देखि 1000 रुपियाँसम्म प्रति किलो मकैको बिउ
निकायले वास्ता बेस्ता नगरेपछि किसानहरू रुने कि हाँस्ने कि मर्ने कि?
किसान
भिडियो हेर्दा मकै हेर्दा जिउ श्रृङ्ग भएर खोला उम्रिने देखिन्छ।
लागेको
किसान वाक्क न बक्क भएर बस्न सक्छन्, बोल्ने अवस्था छैन। कसले हेर्ने किसानको पीडा मर्का, किसानलाई कसले गर्ने सहयोग?
खेतमा परेको र जङ्गलका जनावरहरूले पनि
हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर स्थानीय निकायदेखि लिएर
ध्वस्त बनाएपछि किसान के गर्ने? किसानले के गर्ने?
राष्ट्रिय निकुञ्ज आरक्षसम्म पुर्याएर
किसान के गर्ने? पल्ल पल्ल हरियो देखिने बाँकी छैन।
नगरपालिकाले हुन्छ अथवा राज्यले हुन्छ राहतको व्यवस्था पनि गर्न यसै भिडियो मार्फत आग्रह अनुरोध गर्न चाहन्छु।
स्थानीय निकाय लगायत नगरपालिका, राज्य त हुँदै नभएको महसुस स्थानीय बासिन्दाहरूले गरिराखेका छन्।
किसानलाई कुनै पनि हिसाबले साथ सहयोग प्रकृतिले त ठगिरहेको छ भने अब जङ्गली जनावरहरूले पनि यसरी दुःख दिन लागेपछि त्यत्रो लगानी गरेर गरेको मेहनत, पसिना, घाम पानी खाई नखाई गरेको मेहनत पानीमै बगेपछि किसान के गर्ने?
देख्न सक्नुहुन्छ मकै ध्वस्त बनाइदिएको छ। बल्ल तल्ल निस्किएको खेत ध्वस्त बनाएपछि आएर के गर्ने?
किसानले विभिन्न देशहरूमा किसान घुमेर आउँदाखेरि समाचारहरू सुन्नमा आएको के गरी भन्दाखेरि त्यस्तै लगानी गरेर मेहनत गरेर आफ्नो लगानी समेत डुबेपछि न खानालाई छ न के गर्ने। अब किसान चिन्तामा छ। हजार बिघा नगर एकका किसान, जङ्गल साइडका किसान हात्तीद्वारा आतङ्कित छन्। सबैले भिडियो सेयर गरी लास्ट अन्तिमसम्म हेरेर सबैलाई जानकारी प्रदान गरेर।
यो मन्दिरमा लगेको तार यसरी चुडाएर अन्तव्यस्त बनाइदिएको छ। तार देख्न सक्छौँ हामी, यो बिजुलीको तार जुन चाहिँ दुर्गा मन्दिरमा बत्ती बाल्नको निमित्त लगेको थियो। केही पनि नभएको होस् यो तारको मार्फत। यो तार चुडाएर यसरी खेतभरि बनाइदिएको छ हात्तीले। हात्तीलाई केही नहोस् अब भन्ने इच्छा छ। हेर्नुहोस्, अब हजुरहरूले पनि केही जानकारी के भन्ने अब, कुनै शब्दै छैन, शब्द छैन हजुर, शब्द छैन। बल्ल तल्ल तन्केको मकै हात्तीको अवस्था, बोल्ने ठाउँै छैन, शब्दै आइरहेका छैनन्। हजुरहरूलाई के लाग्छ, राज्यले के देखेको छ? विगत 3-4 महिनादेखि जानकारी गराउँदा पनि हात्ती नियन्त्रण नगर्दाखेरिको अवस्था देख्न सक्छौँ हामी। पुरै बिछ्यान लगाएको, दसना ओछ्याएको जस्तो बनाइदिएको छ मकै। सिरिङ्ग हुन्छ देख्दा पनि। प्रति किलो 800देखि 1000 रुपियाँको मकैको बिउ, 700देखि 800 प्रति